नेपालको मध्य प्रदेश अन्तर्गत ऐतिहासिक धनुषा जिल्ला। यही जिल्लाको दक्षिणी भागमा अवस्थित छ एउटा सुन्दर र ऊर्जावान नगरी शहिदनगर नगरपालिका। यो केवल एउटा प्रशासनिक भूगोल मात्र होइन, बरु लोकतन्त्रका लागि प्राण उत्सर्ग गर्ने वीरहरूको सम्मान र तराईको माटोको सुगन्ध बोकेको एउटा साझा घर हो। देश संघीयताको नयाँ अभ्यासमा प्रवेश गरेसँगै विषम 2073 सालमा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले 753 स्थानीय तह लागू गर्दा यस नगरपालिकाको उदय भएको हो। विकास र समृद्धिको सपनालाई मूर्त रूप दिन साबिकका 9वटा गाउँ विकास समितिहरू बालाबाखर, चोरायाकलपुर, एदुकुहा, नत्तुपट्टि, खरिहानी, पर्चहरुवा, हड्डीपुर, हरवाडा, धौली, बेसरभोरा र गोटकोयलपुरलाई एकाकार गरेर यो नगरपालिका निर्माण गरिएको हो। कुल 57.37 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस नगरपालिकाको भौगोलिक बनावट निकै लोभलाग्दो छ। राष्ट्रिय जनगणना 2078 अनुसार यहाँ 53,812 जनसङ्ख्या बसोबास गर्छन्। यसको चौतर्फी छिमेकीहरूको कुरा गर्दा पूर्वमा कमला नगरपालिका, पश्चिममा हंसपुर नगरपालिका र औरही गाउँपालिका रहेका छन् भने उत्तरमा सबैला र दक्षिणमा विदेह तथा कमला गाउँपालिकासँग यसको सिमाना जोडिएको छ। शहिदनगर नगरपालिकाको सबैभन्दा ठूलो विशेषता भनेको यहाँको सामाजिक सद्भाव र सांस्कृतिक विविधता हो। यहाँ हिन्दू र मुस्लिम धर्मावलम्बीहरूको बाहुल्यता रहेको छ। सदियौंदेखि यी दुवै समुदायका मानिसहरू एकै थलोमा मिलेर बस्दै आएका छन्। मन्दिरको घण्टी र मस्जिदको अजानको स्वरले यहाँको बिहानीलाई गुन्जयमान बनाउँछ, जसले नेपालको विविधतामा एकताको उत्कृष्ट उदाहरण पेश गर्दछ। कृषि र व्यापार यस क्षेत्रको जीवनको मेरुदण्ड हो। एदुकुहा जस्ता व्यापारिक केन्द्रहरूले स्थानीय आर्थिक गतिविधिलाई चलायमान बनाइरहेका छन्। शहीदहरूको नाममा नामाकरण गरिएको यस नगरले आफ्ना नागरिकको जीवनस्तर उकास्न र शिक्षा, स्वास्थ्य तथा पूर्वाधार विकासमा निरन्तर फड्को मारिरहेको छ। आफ्नो ऐतिहासिक गौरवलाई जोगाउँदै समृद्धिको यात्रा लम्किरहेको शहिदनगर नगरपालिका साँच्चै नै धनुषा जिल्लाकै एउटा चम्किलो ताराको रूपमा उदाउँदैछ। सुन्दर प्रकृति, वीरहरूको सम्झना र धार्मिक सहिष्णुता, यही हो शहिदनगरको असली पहिचान। नेतृत्व भनेको केवल पद होइन, यो त जिम्मेवारी र परिवर्तनको संवाहक हो। धनुषा जिल्लाको शहिदनगर नगरपालिकामा आज एउटा यस्तो परिवर्तनको लहर देखिँदैछ। नगर प्रमुख दिनेश प्रसाद यादवको दृढ इच्छाशक्ति र अहोरात्रको खटाइले शहिदनगर आज विकासको नयाँ गन्तव्यतर्फ लम्किरहेको छ।
तऽ हमरा शहीद नगरपालिकामे अहाँके हिलो हिलो रहै थाल, जे हम अहाँ कहै छी गाँव घरमे थाले थाल, मतलब 5-7 जगह एहन नमूना थाल रहै। ओहिमे हम अबिते मात्र अहाँके हमरा पालिकामे 2टा ट्रैक्टर, टिपर, JCB है, ओ सब यूज केलियै हम। तऽ एकटा खाल्टोमे 10 दिन, 12 दिन, 15 दिन लगलै। अहाँके जब भट्ठामे ईंटा टुकड़ा लेलियै, टुकड़ा लेलाके बादमे सब थाल पुरलियै, अहाँके थाल अन्त भेलै। तऽ ओहि लए अवस्था की छलै अहाँके, ओ अहाँके जमीनसँ जुड़ल ठाउँ है ओ। विकास तऽ पहिने भेल छलै, आ स्थानीय तऽ एकटा पहिने चुनाव 74 के चुनाव भेलै, ओकरा 79 के भेलै। तऽ 74 के मेयर साहेब कुछ ढलान उलान केने रहै, ढलान छोट छोट ढलान गली सबमे ढलान केलियै, व्यवस्थित ढलान नहि रहै। अहाँ खाली ढलान कऽ कऽ पानिके बहाव जे होइ से अहाँके शुद्ध हिसाबसँ नहि केने छलखिन। तऽ हमरा अयलाके बादमे अहाँके जे हम जे अहाँके लम्बा रूपसँ ढलान केलियै, हँ, तऽ नालाके सुविधा केलियै, एकटा नाला केलियै, तकर बाद ढलान केलियै। तऽ ओ जे ढलान अइ अहाँके से कमसँ कम 20 वर्ष 25 वर्ष हिला मतलब डोला ढलान नहि। लेकिन पूर्व मेयरके टाइममे अहाँके जे ढलान छोट छोट ढलान सब जे भेल है, ओ सब ढलान 3-4 वर्षके भीतरमे सब फुटि गेलै, मराइ बाइ भऽ गेलै। तऽ बाटो हिसाबमे ओहि हिसाबसँ हम काम केने छी।
स्वास्थ्य नै धन हो भन्ने मर्मलाई आत्मसात गर्दै नगर प्रमुख यादवको विशेष प्राथमिकता स्वास्थ्य क्षेत्र परेको छ।
नगरवासीलाई उपचारका लागि टाढा धाउनुपर्ने बाध्यताको अन्त्य गर्न नगर अस्पतालको सुदृढीकरण गरिएको छ। दक्ष जनशक्ति र आधुनिक उपकरण सहितको स्वास्थ्य पहुँचले आज शहीदनगरका नागरिकमा सुरक्षित भविष्यको आशा जगाएको छ। परिवर्तनको जग शिक्षा र कृषि नै हो। शहीदनगरमा आज शैक्षिक क्रान्तिको शङ्खघोष भएको छ। सामुदायिक विद्यालयहरूको भौतिक सुधार र गुणस्तरीय शिक्षामा जोड दिइएको छ। उता किसानका लागि सिँचाइ, बिउ बिजन र प्राविधिक सहयोग उपलब्ध गराई कृषि क्षेत्रलाई आधुनिकीकरण गरिँदैछ, जसले स्थानीय अर्थतन्त्रमा प्राण भरेको छ।
आ 3 करोड़ कृषि पोलो तार लेने छी हम, आ फेर कृषि पोल तारके आ पैसो मांग कऽ देने छी आ ट्रांसफार्मर सबके। हम सोच टारगेट बनेने छियै, हमरा कार्यकालके अन्तिम अन्तिम तक हम जनताके ओहि जते किसान सब है ओहि खास किसाने बेसी है पालिकामे, हम अपना टारगेट बनेने छियै से अन्तिम अन्तिम तक हरेक जनताके खेतमे कृषि पोल मीटर आ बोर्डिंग गाड़ि दी आ पालिका से ओकर कृषि बिजली बिल जे होइ पालिका से मतलब पूर्ण रूपसँ फ्री कऽ कऽ आ के सुविधा दी, से हम टारगेट बना कऽ हम चलि रहल छी। आ ओ काम रफ्तारमे है, अभी देखलियै होइत हरेक बार पोल गड़ा रहल है। हाँ, तऽ ओहि तरफ लागल छी। आ देखियौ कते मतलब समय साथ दै है, प्रयासमे पूर्णतः लागल छी। आ 3 करोड़के अहाँके मोटा 900 पोल चलो आयल है, 900 पोल अभी आबि कऽ आ ओ काम रफ्तारमे जा रहल है।
पूर्वाधार विकासमा शहीदनगरले एउटा मानक स्थापित गरेको छ। नगरका टोल टोलमा पुगेका सडक सञ्जाल, व्यवस्थित ढल विकास, नाला र रातको समयमा नगरलाई झलमल्ल पार्ने सडक बत्तीहरू, स्ट्रिट लाइट्सले विकासको उज्यालो छरिरहेका छन्। धुलो र हिलोबाट मुक्त हुँदै गरेका यी बाटोहरूले शहीदनगरको सुन्दर भविष्यलाई जोड्दैछन्।
2-3टा कालो पिच सेहो मन्त्रालयसँ लाबि कऽ सेहो बनेने छी। आ ओ हमरा जदुकाहा वार्ड 3 पड़ै अहाँके, जदुकाहामे खास भऽ कऽ आँखा हॉस्पिटल एकटा ओ शुरूमे बनेली, आ तकर पालिका भवन बनेली, अहाँके पशु भवन बनेली, बाजार हमरा एरियाके बाजार जदुकाहा पड़ै तऽ ओ बाजारो व्यवस्थित केली। मतलब काम हम अपना हिसाबसँ हम काम बहुत नीके नीक काम केने छियै। आ 10-12टा विद्यालय भवन सेहो बनेली। हाँ, हरेक गाँवमे मठ मन्दिर सामुदायिक भवन सेहो सब केली।
बजार व्यवस्थापनमा पनि शहीदनगरले उदाहरणीय कार्य गरेको छ। परम्परागत रूपमा लाग्ने हटियाहरूलाई व्यवस्थित बनाउन भुइँ ढलान गर्ने र व्यवसायीहरूका लागि सुरक्षित टिनका घरहरू स्टल्स निर्माण गर्ने कार्य तीव्र गतिमा भइरहेको छ। यसले साना व्यापारीहरूलाई सुरक्षित मात्र बनाएको छैन, नगरको सौन्दर्य र स्वच्छतामा समेत अभिवृद्धि गरेको छ।
खास भऽ कऽ हमरा सबके आब अहाँके सदरमुकाम तऽ जदुकाहा भेलै। हमरा सब पालिकाके जदुकाहा आबैला कोनो वार्डसँ एहन आब समस्या नहि देखा रहल है। पानियो पड़ै है तऽ समस्या नहि। आ की है कतहु कतहु अहाँके गाँव घरमे छोट छोट गली सब है ने, ओहिमे पानि जमि गेल, लोक मीडियामे धऽ देलक। हम तऽ पार्टी अनेक पार्टी सब है, ओ विरोधके हिसाबसँ, लेकिन सकभर जतबे रकम तही हिसाबसँ काम करबै। पालिकाके रकम छोड़ि कऽ हम हरेक साल 20 करोड़ 25 करोड़ 10 करोड़ 12 करोड़ हरेक साल बाहरीके बजट लाबि केन्द्र सरकारके बजट लाबि कऽ हमरा पालिकाके काम केने छी।
दिन होस् वा रात, नगरवासीको सेवा र विकासका योजनाहरू सफल पार्न नगर प्रमुख दिनेश प्रसाद यादवको सक्रियता लोभलाग्दो छ। यो लगाव, यो मेहनत र यो भिजनले भनिरहेको छ, शहीदनगर अब पछाडि होइन, मधेस प्रदेशकै एउटा नमुना र समृद्ध नगरपालिका बन्ने बाटोमा अविचलित अगाडि बढिरहेको छ।
रहलै किसानके काम अभी तक नहि भेल छलै, पूर्व मेयरके कालमे सेहो नहि भेलै। हमरो 4 वर्षके मतलब जे अभी जा रहल है, 4 वर्ष हम मतलब किसानके सेक्टरमे मतलब कोनो खास काम नहि भेल छलै। आ 50-60टा बोर्डिंग तऽ कोनो नहि वैल्यू एते बड़का फील्डमे। एहिबेर हम अहाँके 3 करोड़के मतलब मोटा 1000-1100के हाराहारीमे बोर्डिंग लेने छी हम। अहाँके टेंडर प्रक्रिया समाप्त भऽ गेलै आ ओ आइ काल्हिमे अहाँके समझौता कऽ काम शुरू करतै।
परिवर्तन कुनै संयोग होइन, यो त निरन्तरको प्रयास र स्पष्ट दृष्टिकोणको प्रतिफल हो। शहीदनगर नगरपालिकाको वडा नम्बर 1 मा आज विकासको यस्तै एउटा विशाल लहर देख्न पाइन्छ।
हिजोका कच्ची बाटो र अधुरा सपनालाई छिचोल्दै यो ओडा आज समृद्धिको नयाँ उचाइतर्फ लम्किरहेको छ। ओडा नम्बर 1 को फिरिदो तस्बिर यहाँका सडकहरूमा प्रष्ट देखिन्छ। धुलो र हिलोको समस्यालाई सदाका लागि अन्त्य गर्न टोल टोलमा सडक ढलानको कार्य सम्पन्न गरिएको छ। सडकसँगै निर्माण गरिएका व्यवस्थित नालाहरूले ढल निकासलाई सहज बनाएका छन्। विशेष गरी किसानहरूका लागि निर्माण गरिएको कृषि सडकले खेतको उपजलाई बजारसम्म पुर्याउन कोसे ढुङ्गा साबित भएको छ।
कृषि बाटो मोटामोटी हरेक वार्डमे कुछ कुछ केने छै। आ कृषि वार्ड बाटोमे अहाँ खोलऽमे बहुत समस्या सब अबै है, अपने जानकारी होतै, बहुत समस्या उत्पन्न होइ। तैयो अहाँके हम समाजके बुझा कऽ हम मन जीत कऽ हम बहुत रोड बनेने छी कृषि रोड। तऽ ओहि टाइममे बहुत दिक्कत महसूस भेल बनबऽ टाइममे, लेकिन अभीके अवस्था देखै छी किसान सबके ओ जमीनोके भाव बढ़ि गेलै। जे जमीन 3 लाख 4 लाखके दरसँ बिकाइ छलैए ओ अभी 18 लाख 20 लाखके दरसँ बिकाइ है। आ प्लस खेतियो करैमे किसान सबके बहुत सुविधा भऽ गेल है। आ लोक टायर लऽ कऽ ट्रैक्टर लऽ कऽ खेतमे गेल, धान काटि लेलक, चाहे आलू कोबी जे उपजेलक काटि लेलक, गाड़ीमे लादि कऽ लऽ कऽ चलि आयल। तऽ ओहि हिसाबसँ अहाँके हरेक वार्डमे कृषि रोड सेहो बनेने छै।
स्थानीय जनजीवनको सहजताका लागि यहाँका नहरहरूमा नुहाउने पक्की घाट र ढलान निर्माण गरिएको छ। यसले महिला र वृद्ध वृद्धाहरूलाई सुरक्षित र व्यवस्थित रूपमा नहरको पानी उपयोग गर्न ठूलो मद्दत पुर्याएको छ, जुन यहाँको ग्रामीण जीवनशैलीको एउटा सुन्दर पक्ष हो। शिक्षा नै समृद्धिको आधार हो भन्ने विश्वासका साथ ओडामा नयाँ विद्यालय भवनको निर्माण गरिएको छ। उज्यालो र सुरक्षित कक्षा कोठामा अब विद्यार्थीहरूले गुणस्तरीय शिक्षा लिइरहेका छन्। साथै सामाजिक भेला, छलफल र विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न सुविधा सम्पन्न सामुदायिक भवन निर्माण गरिएको छ, जसले ओडावासीको सामाजिक एकतालाई थप बलियो बनाएको छ।
हाम्रो चाहिँ सबभन्दा पहिला हाम्रो यो शहिदनगर नगरपालिकाको मेयर आदरणीय दाजु दिनेश प्रसाद यादवज्यू, उहाँ चाहिँ हरेक सेक्टरमा किसानको चाहिँ यति आवश्यकता छ, उहाँको लागि चाहिँ कृषि पोल तारको चाहिँ उपलब्ध गराउनु भएछ। 1 नम्बरदेखि 9 नम्बर वडासम्म उहाँको चाहिँ यहाँ चाहिँ कृषि क्षेत्रमा निर्धारित हाम्रो चाहिँ यो पालिका छ। त्यस किसानको लागि 1 नम्बर वार्डदेखि 9 नम्बरसम्म चाहिँ उहाँ कृषि पोल जडानको काम अहिले चाहिँ तीव्र गतिमा भइ नै रहेछ। ढलानदेखि विद्यालयमा चाहिँ उहाँको चाहिँ त्यत्तिकै नै चाहिँ शिक्षाप्रति शिक्षाप्रेमी पनि हुनुहुन्छ उहाँ, शिक्षामा पनि त्यत्तिकै चाहिँ उहाँको जोड छ। त्यसपछि स्वास्थ्यमा पनि त्यत्तिकै चाहिँ उहाँ हाम्रो चाहिँ पालिकामा बिमा पनि उहाँकै पालामा सञ्चालन भएको छ बिमा। त्यसपछि हाम्रो चाहिँ पालिकामा हरेक सेक्टरमा चाहिँ उहाँको चाहिँ यो चाहना छ कि हाम्रो यो शहिदनगर नगरपालिकाको जनतालाई अप्ठ्यारो नपरोस्, त्यसको लागि चाहिँ हाम्रो मेयर साहब दिनरात चाहिँ अहोरात मेहनत गरेर चिन्तित अवस्थामा हुनुहुन्छ कि हाम्रो पालिकाको जति चाहिँ हाम्रो जनता छ उहाँको चाहिँ कष्ट नपुगोस्।
आस्था र आधुनिकताको सङ्गम हो वडा नम्बर 1। यहाँको ऐतिहासिक तथा धार्मिक धरोहर सलहेस मन्दिरको निर्माण र सौन्दर्यकरणले स्थानीयको धार्मिक आस्थालाई थप ऊर्जा दिएको छ।
मन्दिर श्री सलहेश महाराजके मूर्ति छै। मेला लगै छै 1 गते बैसाख से 2 गते तक, 1-2 गते बैसाख से लऽ कऽ 2 गते तक मेला लगै छै।
ई मंदिर के बनल है?
ई मंदिर दिनेश प्रसाद यादव, शहीद नगर नगरपालिका के मेयर दिनेश प्रसाद यादव।
कोन कोन दिन पूजा होइए?
पूजा होइ छै अहाँके अपनेके जेना बैसाखमे कहबे के लिए तऽ शुक्रके बरागन दिन पड़ै छै, तऽ शुक्रके आ सोमके पड़ै छै, तऽ हमसब पूजा करै छी। हुनकर पुजगरी छी हम, तऽ ओते दिन हम करै छी, हफ्तामे 2 दिन।
साँझ पर्ने बित्तिकै सडकमा जडान गरिएका बत्तीहरूले ओडालाई झलमल्ल बनाउँछ, जसले सुरक्षा र उज्यालो दुवै निश्चित गरेको छ। आर्थिक गतिविधिलाई चलायमान बनाउन स्थानीय हाट बजार लाग्ने ठाउँमा गरिएको पक्की ढलानले व्यापारी र उपभोक्तालाई वर्षा र हिलोबाट मुक्ति दिएको छ। अब यहाँका किसान र साना व्यापारीहरूले सफा र व्यवस्थित ठाउँमा आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्न पाएका छन्।
नागरिकमे हमर विपक्षमे अभी तक ओहि लऽ के जे आम जनता है, 4 बजे कार्यक्रम हम विपक्षमे कोइ नहि आयल। और पालिकामे आन्दोलन होइ ई होइ, हमरा पक्षमे जनता है आ कुछ राजनीतिक कर्मी सब है ने, तऽ ओ तऽ विरोध करतै, लेकिन जनता हमरा पक्षमे अभी तक हाँ से मेयर साहब मुर्दाबाद चाहे मेयर साहब जिन्दाबाद तऽ होइ नहि विपक्षमे हिसाबसँ हमरा पक्षमे जनता विपक्षमे अभी तक नहि आयल।
सडक, शिक्षा, स्वास्थ्य र संस्कृति हरेक क्षेत्रमा देखिएको यो विकासको लहरले वडा नम्बर 1लाई शहिदनगर नगरपालिकाको एउटा नमुना वडाको रूपमा स्थापित गरेको छ। जनप्रतिनिधिको सक्रियता र जनताको साथले आज यहाँ विकासको उज्यालो घर घरमा पुगेको छ।
हम अपनेके नहि कहलियै बाटो घाटोमे तऽ काम केने छी, थाल मुक्त कऽ देली से बुझियौ जे कीचड़ कही कीचड़ मुक्त भऽ गेल है, मोटा मोटी कीचड़ मुक्त भऽ गेल है। आ प्लस विद्यालयमे पहिलका कार्यकालमे एकटा विद्यालयमे कोनो भवन नहि बनल रहै, मोटा मोटी हम 13-14टा विद्यालयमे हाँ सेहो भवन बना चुकली हम। आ प्लस बाटो घाटो सेहो व्यवस्थित कऽ देली। आ प्लस अहाँके पशुके जे ऑफिस होइ तऽ धनुषा जिलाके से फर्स्ट ऑफिस जनकपुरमे है आ सेकेंड जदूके हम कायम केने छी। हम अहाँके ओहि साइड बनल होतै, अबैत होतै ओहि कातमे मोड़ी है तऽ हाँ तऽ टर्निंग पर अहाँके ओहो व्यवस्थित कृषियो भऽ गेलै। प्लस अहाँके ओहि लए बात आँखाके हॉस्पिटल सेहो हम सुचारू कऽ देने छियै, ओहि साइडमे पालिका पहिने भवनके साइडमे है।
परिवर्तनको मार्गमा जब पाइलाहरू अगाडि बढ्छन् तब बस्तीहरूको मुहार फेरिन थाल्छ। शहिदनगर नगरपालिका वडा नम्बर 2 आज यस्तै एउटा सुखद परिवर्तनको साक्षी बनेको छ। आज यस विकासको उज्यालो केवल एउटा नारामा मात्र सीमित छैन, बरु यो यहाँको माटो र जनजीवनमा प्रत्यक्ष अनुभूति गर्न सकिन्छ। पूर्वाधारको विकास नै समृद्धिको पहिलो पाइला हो। वडा नम्बर 2 मा आज टोल टोल र बस्ती बस्ती जोड्ने पक्की सडक ढलानको कार्यले तीव्रता पाएको छ। हिलो र धुलोको पुरानो व्यथालाई बिर्सदै वडावासीहरू आज चिल्ला सडकमा हिँडिरहेका छन्। सडकसँगै निर्माण गरिएका व्यवस्थित नालाहरूले गाउँको सरसफाई र ढल निकासलाई आधुनिक स्वरूप दिएको छ।
यो कृषि सडक हाम्रो जुन समयमा बनेको थिएन भने त्यो समयमा बहुत अप्ठ्यारो थियो हामीहरूलाई। जाने आउने क्रममा, हलो जोत्ने क्रममा अथवा खेतमा जाने बहुत अप्ठ्यारो थियो। तर जुन दिनदेखि मेयर साहबले कृषि सडक हाम्रो निर्माण गरेको त्यो बेलादेखि हाम्रो बहुत सहज छ। यहाँ नहरदेखि बतराईसम्म जाने बाटोमा पनि अवरोध थियो, पुरै यति यति पानी त्यहाँ नदीमा, त्यहाँ पनि कलभर्ट निर्माण गरेर माटो भराएर पुरै व्यवस्था छ राम्रो। यहाँ पनि 3वटा कृषि सडक निर्माण गरियो, उतापट्टि अनि यो अनि त्यो एउटा यो मेन शाखा हो। अनि 3वटा सडक निर्माण गरेको मेयरले बहुत राम्रो हो, हामीहरूको सुविधा बहुत ठिक छ यहाँ गरेको। अनि बिजुली पोल पनि एकबाट वार्ड नम्बर 1बाट सुरु भइसकेछ, यहाँ पनि आउँदैछ। हिजो हामीले बाटो देखाएको त्यसलाई बिजुली पोलवालालाई, यहाँ पनि बिजुली पोल जलान हुन्छ होला।
कृषि प्रधान यस क्षेत्रको आर्थिक मेरुदण्डलाई बलियो बनाउन कृषि सडक निर्माणमा विशेष जोड दिएको छ। खेतको उत्पादनलाई बजारसम्म पुर्याउन अब किसानहरूलाई कुनै कठिनाई छैन। यो कृषि सडकले यहाँका मेहनती हातहरूलाई बजार र अवसरसँग सिधा जोडेको छ।
हाम्रो नगर प्रमुख यो चिरैयामा मतौनामा 3वटा रोड बनाएछ। बन्धक जो आवत जावत बन्द भएछ त्यो रोड खुलाएछ। एकदम जानको समस्या छ त्यहाँ, मर्नको समस्या छ त्यहाँ। त्यो रोड हाम्रो मेयर साहबले सहजै रूपमा खोलिदिएको छ, त्यो खुसीको कुरा भयो। अब हाम्रो यो कृषि रोड छ, 3वटा कृषि रोड बनाएको छ मेयर साहब। हामी धेरै किसानहरू एकदम खुस छौँ, आवत जावतमा हाम्रो खुस छौँ। त्यहाँ पहिला हाम्रो मोटरसाइकल, हाम्रो गाडी त्यही यो रोडमा राख्नु भएको थियो, अहिले खेतमा पुग्छ हाम्रो मोटरसाइकल, हाम्रो गाडी पुग्छ, बैलगाडी पुग्छ। हाम्रो किसानहरूले माथामा ढोदै ढोदैन, रोडमा लिएर गएछ बैलगाडी, बैलगाडीमा लादेर लाउँछ त्यहाँ आफ्नो घरमा। हामी मेयर साहबप्रति धेरै खुस छौँ, मेयर साहबलाई धन्यवाद दिन चाहन्छौँ। त्यसपछि के छ सर, यो मठ मन्दिर बनाएछ, मठ मन्दिर बनाएछ। हामी त्यस कारणले हामी धेरै खुस छौँ। मठ मन्दिरमा हामी पूजा अर्चना गर्नको लागि हामी धेरै खुस छौँ।
रातको समयमा पनि वडा नम्बर 2 उज्यालोले झलमल्ल देखिन्छ। सुरक्षा र सहजताका लागि मुख्य चोक र गल्लीहरूमा जडान गरिएका सडक बत्तीले नगरको आधुनिकतालाई झल्काउँछ। यसले रात्रिकालीन सुरक्षालाई मजबुत बनाउनुका साथै वडावासीको हिँडडुललाई सहज तुल्याएको छ। विकास भनेको केवल भौतिक संरचना मात्र होइन, यो त हाम्रो आस्था र संस्कृतिको संरक्षण पनि हो। वडा नम्बर 2 मा धार्मिक पर्यटन र आध्यात्मिक शान्तिका लागि भव्य महादेव मन्दिर र राम जानकी मन्दिरको निर्माण कार्य सम्पन्न गरिएको छ। यी मन्दिरहरूले यहाँको सांस्कृतिक धरोहरलाई जोगाउनुका साथै वडावासीको धार्मिक आस्थाको केन्द्रको रूपमा गौरव बढाइरहेका छन्।
अहाँके जे स्वास्थ्यके PSC भवन कहै छियै तऽ हरेक नगर अस्पताल हरेक वार्डमे एना स्वास्थ्य चौकी है, लेकिन केन्द्र बिन्दुमे एकटा हाँ 12 करोड़के बेड लाबि कऽ ओहो व्यवस्थित करऽके प्रयासमे लागल छी। अधूरो काम है, मतलब पैसा कुछ फ्रीज भऽ गेलै।
इमर्जेन्सी सेवा सुविधा सम्पन्न।
हाँ, आना अभियो चलि रहल है, मरीज सेवा अभियो चलि रहल है, लेकिन हाँ पूर्ण रूपसँ व्यवस्थित नहि है। हाँ, तऽ भवनके अहाँके काम अधूरो काम है, पैसा कुछ घटि गेलै आ पैसा फ्रीजो भऽ गेलै, ताहि हिसाबसँ कुछ काम अधूरा है। आ फेर मांग केने छी, पुनः हेतै ओहो पूर्णता लऽ लेतै से विश्वास करै छी।
नेतृत्वको सही भिजन र स्थानीयको सक्रिय सहभागिताले नै वडा नम्बर 2 लाई विकासको यो उचाइमा पुर्याएको हो। सडकदेखि मन्दिरसम्म र नालादेखि सडकबत्तीसम्म हरेक पूर्वाधारले वडावासीको जीवनस्तरमा सकारात्मक प्रभाव पारेको छ। शहिदनगर नगरपालिका वडा नम्बर 2, जहाँ विकासले गति लिएको छ र समृद्धिको सपनाले आकार लिइरहेको छ। यो एउटा नमुना वडा बन्ने दिशामा निरन्तर अगाडि बढिरहेको छ। कुनै पनि नगरको विकास र सुशासनको प्रतिबिम्ब त्यसको प्रशासनिक केन्द्रबाट झल्किन्छ। शहिदनगर नगरपालिकाले आज आफ्नो इतिहासमा एउटा नयाँ र सुनौलो अध्याय थपेको छ। नगरवासीको गौरव र स्थानीय सरकारको शान शहिदनगर नगरपालिकाको नवनिर्मित भव्य प्रशासनिक भवन। हिजोका दिनमा साँघुरो र भाडाका भवनहरूबाट सेवा प्रवाह गर्नुपर्ने बाध्यतालाई चिर्दै अहिले शहिदनगरले आफ्नै अत्याधुनिक र सुविधा सम्पन्न भवनबाट सेवा सुचारू गरेको छ। यो भवन केवल इँटा र सिमेन्टको संरचना मात्र होइन, यो त शहिदनगरका हजारौं नागरिकहरूको भरोसा र समृद्धिको केन्द्र हो। नगर प्रमुख दिनेश प्रसाद यादवको विशेष पहल र नगरपालिकाको टिमको अहोरात्र खटाइले यो भवनले पूर्णता पाएको हो। अब नागरिकहरूले एउटै छानामुनि सम्पूर्ण प्रशासनिक सेवाहरू सहज र छिटो छरितो रूपमा प्राप्त गर्न थालेका छन्। अपाङ्ग मैत्री संरचना, फराकिलो पार्किङ र व्यवस्थित कार्यकक्षहरूले गर्दा सेवाग्राहीहरूले स्थानीय सरकारको वास्तविक महसुस गर्न पाएका छन्। जहाँ व्यापार छ त्यहाँ चहलपहल छ र जहाँ इच्छा शक्ति छ त्यहाँ विकास छ। शहिदनगर नगरपालिकाको मुटु र मुख्य व्यापारिक केन्द्र वडा नम्बर 3 एदुकुहा। आज यो वडा केवल व्यापारको केन्द्र मात्र रहेन, बरु सम्पूर्ण नगरपालिकाकै विकासको एउटा बलियो मानक बनेर उभिएको छ। यहाँको फेरिएको तस्बिरले भनिरहेको छ, विकासको उज्यालो अब यहाँको घर आँगनमा आइपुगेको छ। यातायातको सहजता नै व्यापारको मेरुदण्ड हो। वडा नम्बर 3 मा आज कालोपत्रे सडकको विस्तारले आधुनिकताको नयाँ सञ्चार गरेको छ। सडकसँगै टोलटोलमा पक्की ढलान, वैज्ञानिक नाला निर्माणले एदुकुहालाई एक स्वच्छ र व्यवस्थित सहरको रूपमा चिनाउँदैछ। त्यस्तै नागरिकलाई सुलभ र छिटो छरितो सेवा प्रदान गर्न निर्माण गरिएको नयाँ प्रशासनिक भवनले स्थानीय सरकारको उपस्थिति झल्काएको छ।
स्वास्थ्य र शिक्षामा एउटा ठूलो क्रान्ति भइरहेको छ। नगरवासीलाई विशेष स्वास्थ्य सेवा प्रदान गर्न नगर अस्पतालको निर्माण कार्य तीव्र अगाडि बढिरहेको छ। यो अस्पतालको निर्माण सम्पन्न भएसँगै उपचारका लागि अन्यन्त्र धाउनुपर्ने बाध्यता अन्त्य हुनेछ। साथै बालबालिकाको सुनौलो भविष्यका लागि निर्माण गरिएका नयाँ विद्यालय भवनहरूले शैक्षिक गुणस्तरमा नयाँ इँटा थपेका छन्।
नगर अस्पताल बन्दैछ। हाम्रो क्षेत्र प्लसमा हाम्रो छिमेकी क्षेत्रहरूको बिरामीहरूलाई सबै सेवा सुविधा यतै पाओस्, त्यो प्रसुतिको लागि होस् या इमर्जेन्सी सेवाको लागि, त्यसकै लागि हाम्रो त्यो बन्दैछ। बनाउँदाखेरि हाम्रो नगर प्रमुख मेयर सरले त्यो बजेट ल्याउनु भएको छ बनाउनको लागि।
व्यापारिक केन्द्र हुनुको नाताले यहाँको हाट बजार व्यवस्थापनलाई विशेष प्राथमिकता दिएको छ। हिलो र अव्यवस्थित बजारको सट्टा अब यहाँ पक्की ढलान र व्यापारीहरूका लागि सुरक्षित टिनका घरहरू निर्माण गरिएका छन्। यसले स्थानीय अर्थतन्त्रलाई चलायमान बनाउनुका साथै उपभोक्ता र व्यापारी दुवैलाई आधुनिक सुविधा प्रदान गरेको छ। जनताको सेवा र सुरक्षामा खटिने प्रहरी प्रशासनको सहजताका लागि यदुकुहा प्रहरी कार्यालयमा सुविधा सम्पन्न प्रतीक्षालय निर्माण गरिएको छ। सामाजिक कार्य र एकताका लागि सामुदायिक भवन तथा सांस्कृतिक धरोहरको रूपमा राम जानकी मन्दिरको निर्माण र संरक्षणले वडाको धार्मिक र सामाजिक गरिमालाई झन उच्च बनाएको छ। किसानका लागि कृषि सडक, नगरवासीको सुरक्षाका लागि सडकबत्ती जडान जस्ता कार्यले वडा नम्बर 3 लाई चौतर्फी रूपमा सुसज्जित बनाएको छ। यहाँको विकासको लहरले केवल पूर्वाधार मात्र होइन, आम नागरिकको जीवनस्तरमा समेत ठूलो परिवर्तन ल्याएको छ। यसरी व्यापार, पूर्वाधार, स्वास्थ्य र शिक्षाको एकीकृत विकासले गर्दा वडा नम्बर 3 आज शहिदनगर नगरपालिकाको एउटा चम्किलो नमुना वडा बनेको छ। नेतृत्वको दूरदर्शिता र जनताको सहकार्यले यदुकुहाको यो विकास यात्रा निरन्तर अगाडि बढिरहनेछ। कुनै पनि क्षेत्रको आर्थिक मेरुदण्ड त्यहाँको बजार हो। शहिदनगर नगरपालिकाको वडा नम्बर 3 यदुकुहा जुन यस नगरपालिकाको मात्र नभई यस क्षेत्रकै एक प्रमुख व्यापारिक केन्द्र हो। व्यापारिक चहलपहल बढी हुने यस ठाउँमा अहिले विकासको एउटा नयाँ र उत्साहजनक लहर देखिएको छ। बजार व्यवस्थित केन्द्र हुनाले यहाँको व्यवस्थापनमा नगरले विशेष ध्यान दिएको छ। हिजोका दिनमा हिलो र धुलोका कारण व्यापारी र उपभोक्ताले भोग्नु परेको शास्ति अब इतिहास बनेको छ। हाट बजार लाग्ने ठाउँमा गरिएको पक्की ढलान र साना व्यापारीहरूका लागि निर्माण गरिएका टिनका घरहरू स्टेल्सले बजारलाई आधुनिक र व्यवस्थित मात्र बनाएको छैन, यसले स्थानीय आर्थिक गतिविधिलाई समेत नयाँ ऊर्जा प्रदान गरेको छ। अब चर्को घाम र मुसलधरे वर्षामा पनि यहाँको व्यापार रोकिँदैन।
हम किसानी करै छी, प्रत्येक बाजारके तरकारी आर बेचऽ अबै छी।
ई हटिया बाजार कोन कोन दिन के लागे है?
रविके आ बुधके, हफ्तामे 2 दिन।
और पालिका से एलंग के जे व्यवसायिक सब है ओकरा लेल की सुविधा है?
ओहि सुविधा तऽ अपनेके अहाँके जगह देने है ठेकेदार, एहि लऽ के अहाँके व्यापारी आओर लऽ लै छै, अपनो बेचै छै किसान आओर। लेकिन ओहि लए अहाँके तरकारी बेचऽ अबै छै ने, आ किसानके नहि बिकाइ है तऽ ओ सरकार चाहे पालिका बाजारीकरण जे कऽ दितै ने तऽ किसान आरके लागि फायदा होइतै।
ई जे टहरा सब बनैले छै ने, ओ कथी के लागि बनैले छै?
हँ, ओ टहरा अहाँके इएह बेचै बिकन करतै तकरा मानिके चलू सुविधा होतै, ताहिके लागि नगरपालिकाके पहल से शहरी विकास मंत्रालय से बनल है।
शहिदनगर नगरपालिकाको विकास यात्रालाई पछ्याउँदै जाँदा हामी पुग्छौँ वडा नम्बर 4 मा, जहाँ आधुनिक पूर्वाधारको विकास र पुस्तौँदेखिको सांस्कृतिक आस्थाको निकै सुन्दर सङ्गम देख्न पाइन्छ। यहाँको फेरिएको भूगोल र जनजीवनले वडाको समृद्धिको कथा आफै भनिरहेको छ। सामाजिक सद्भाव र सेवाको भावनालाई जीवन्त राख्न वडा नम्बर 4 मा कबीर धर्मशालाको निर्माण गरिएको छ। यो धर्मशाला केवल एउटा भवन मात्र होइन, बरु स्थानीय समुदायका लागि विभिन्न सामाजिक, धार्मिक र सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गर्ने एउटा साझा चौतारी बनेको छ।
कबीर धर्मशाला यही हो कि मानवलाई एउटा प्रेमको बाटोमा हिँडाउने र मतलब शाकाहारी जीवन बिताउने एउटा उद्देश्य लिएर हामीहरू पुरै नेपाल र पुरै विश्वको एउटा मतलब बाटोमा, प्रेमको बाटोमा, हिंसाको मतलब त्यागी र हामीहरू एकजुट प्रेमको मतलब बाटोमा जाउँ। यो धर्मशाला हामीहरूको मतलब मेयर छ शहीद नगरपालिकाको, उनीको मतलब यही ठाउँले बनाइरहेछ र धेरै मतलब यही ठाउँ यो मतलब धर्मको काम राम्रैसँग गरिरहेछ र धेरै मतलब यही ठाउँ धर्मशाला बनाइरहेको छ।
आध्यात्मिक चेतना र धार्मिक सम्पदाको संरक्षणमा यो ओडा निकै अगाडि छ, जहाँ नवनिर्मित भव्य राधाकृष्ण मन्दिर र राम जानकी मन्दिरले ओडाको धार्मिक गरिमालाई अझ उच्च बनाएको छ। कलात्मक शैलीमा निर्माण गरिएका यी मन्दिरहरूले स्थानीयको आस्थालाई मजबुत पार्नुका साथै गाउँको सांस्कृतिक पहिचानलाई पनि जोगाएका छन्। भौतिक पूर्वाधारको कुरा गर्दा वडा नम्बर 4 मा पक्की सडक निर्माणले ठूलो फड्को मारेको छ। टोल टोलमा पुगेका पक्की सडक, सडकसँगै जोडिएका व्यवस्थित नालाहरूले गाउँको सरसफाई र आगमनलाई निकै सहज बनाएका छन्। विशेष गरी किसानहरूका लागि निर्माण गरिएको कृषि सडकले खेतीपाती र उब्जनीलाई बजारसम्म पुर्याउन कुशे ढुङ्गाको काम गरेको छ। उज्यालो ओडा अभियान अन्तर्गत यहाँका मुख्य चोक र गल्लीहरूमा सडक बत्ती जडान गरिएको छ। रातको समयमा झलमल्ल देखिने यी बत्तीहरूले सुरक्षाको प्रत्याभूत मात्र दिएका छैनन्, बरु ओडावासीको रात्रिकालीन हिँडडुललाई पनि सुरक्षित बनाएका छन्।
शिक्षामे अपनेके परिवर्तन लाबऽमे समस्या है की होइ है, और लोग अहाँके झूठ फूस बात, हम झूठ फूस वाला मेयर नहीं छी हम की हम ओहि मंचो पर ई कार्यक्रम कहने, जब तक अहाँके केंद्र सरकार पूर्ण रूपसँ अधिकार पालिकाके दऽ देलकै, शिक्षक सबके 2-4 जिला टपके अधिकार देलकै पालिकाके सर्वा करऽके, तऽ पूर्ण रूपसँ अहाँके 10 दिनमे हम पालिकाके सुधारि देबै से हम विश्वास देबऽ चाहै छी। यदि ओ अवस्था नहि रहतै तऽ केन्द्र सरकार मतलब हरेक जिम्मा लऽ जाउ अपना जिम्मा, केन्द्र से सब कुछ शिक्षाके सर्वा बढ़वा फलना चीज सब करो, ताहिके बाद सुधार पहिले सुधार केने छी हम, लेकिन पूर्ण रूपमे सुधार शिक्षा अभी तक नहि भेलै। हमरा बुझाय हमरे पालिकामे नहि, वएह मध्य प्रदेशके हरेक पालिकाके अवस्था वएह होतै। आओर लोक अहाँके कहत शिक्षा सुधार कऽ देली, हम गलत चीज करऽवला नहि छी हम। हँ, पहिनेसँ कुछ ट्रैकमे लेने छी हम। जे अभीके युवा प्रधानमंत्री अहाँके बालेन्द्र शाह जी छथिन, हुनकर जे एम है यदि ओहि टाइपसँ रहतै तऽ शिक्षा सुधार होतै से हम पूर्ण विश्वास करै छी। कैला हुनका एकदम जे नियम लगबै है ओ नियम जारी करै। हँ, तऽ ओ जारी केला वाला नियम ओहि हिसाबसँ रफ्तार हुनकर रहतै तऽ शिक्षा सुधार होतै से हम अहाँके विश्वास देबऽ चाहै छी। आ जे पहिलुका जे सिस्टम होतै ने अहाँके, आब की होइ हरेक टीचर जुड़ल है संघ संगठन एकटा माओवादी कोन पार्टी अथी कहे क्रान्तिकारी कथी कहे से, तऽ ओ एकटा शिक्षकके सर्वा करबै संघवलाके तऽ जते पालिका संघके टीचर सब टीचर चलि आयत अहाँके डेलीगेशन लऽ कऽ, हमर जगह सर्वा नहि करियौ। अहाँ पढ़ाबै पढ़ाबैसँ मतलब नहि, लेकिन ओकर साथमे रहै। लेकिन अभी जे हमरा सबके बालेन्द्र सरकार छथिन ओ अपनेके ओ संघ सब तोड़ि देलकै। तऽ हमरा राजनीति शिक्षासँ अन्त भऽ रहल है से हम विश्वास देबऽ चाहै छी। आ वएह रूप रहतै तऽ शिक्षा सुधार पूर्ण रूपसँ होतै से हम विश्वास देबऽ चाहै छी।
समृद्धिको यात्रामा शहिदनगर नगरपालिकाको वडा नम्बर 5 ले पनि आफूलाई निकै सशक्त रूपमा अगाडि बढाएको छ। जनप्रतिनिधिहरूको सक्रियता र स्थानीयको उत्साहले गर्दा आज यस वडाको भौतिक र सांस्कृतिक स्वरूपमा लोभलाग्दो परिवर्तन देख्न सकिन्छ। वडा नम्बर 5 मा अहिले पक्की सडक निर्माणले तीव्रता पाएको छ। हिजोका कच्ची र हिलाम्मे बाटोहरू आज ढलान गरिएका चिल्ला सडकमा परिणत भएका छन्। सडकसँगै निर्माण गरिएका वैज्ञानिक नालाहरूले ढल निकासको समस्यालाई समाधान गरिदिएका छन्, जसले गर्दा ओडा सफा र व्यवस्थित देखिन थालेको छ। किसानहरूको सहजताका लागि निर्माण गरिएको कृषि सडक यस ओडाको अर्को महत्त्वपूर्ण उपलब्धि हो। यो सडकले किसानका खेत र बजार बीचको दूरीलाई छुट्याएको छ। अब यहाँका किसानहरूले आफ्नो उब्जनीलाई सजिलै बजारसम्म पुर्याउन उचित मूल्य प्राप्त गर्न थालेका छन्, जसले स्थानीय आर्थिक अवस्थालाई बलियो बनाएको छ। धार्मिक र सांस्कृतिक सम्पदाको संरक्षणमा पनि वडा नम्बर 5 उत्तिकै सजग छ। यहाँ निर्माण गरिएको भव्य रामजानकी मन्दिरले वडावासीको धार्मिक आस्थालाई नयाँ उचाइ दिएको छ।
कलात्मक ढङ्गले बनाइएको यो मन्दिर यस क्षेत्रको आध्यात्मिक शान्ति र एकताको केन्द्र बनेको छ। उज्यालो र सुरक्षित ओडा बनाउने संकल्पका साथ यहाँका चोक र गल्लीहरूमा सडक बत्ती जडान गरिएको छ। रातको समयमा झलमल्ल बल्ने यी बत्तीहरूले सुरक्षाको प्रत्याभूत दिनुका साथै ओडालाई एक आधुनिक सहरको झल्को दिएका छन्।
हम अपना पालिकामे मोटामोटी अहाँके 5055 दलित बस्तीके खास भऽ कऽ अहाँके जीवन बीमा सेहो करेलियै। जीवन बीमा जे पालिकामे जे 5055 के दलित बीमा करेलियै, ओकरा 3500 रुपैआ जे लगै ने, 3500 500 आदमीके फ्री होइ। तऽ ओ गरीब सबके खास भऽ कऽ अहाँके दबाइके पाइ नहि लगै है, इंश्योरेंस ओहि लए इंश्योरेंस पर पैसा नहि लगै है। आ प्लसमे जे वृद्ध सबके तऽ इंश्योरेंस छिते है, जे वृद्ध भत्ता खाइ है वहाँ इंश्योरेंस छिते है, ओकरो सबके दबाइ अहाँके एकदम सहज रूपसँ हमरा PHC मे भेट रहल है। दूटा योजना टेंडर प्रक्रिया खत्म भऽ काम शुरू भऽ गेल है। अहाँके जमा 1100 डी बोर्डिंग है, बोर्डिंग अहाँके 1100 बोर्डिंग करै तऽ कृषि पोल जारी है। अहाँके रहलै मीटर बैसबऽके, ट्रांसफार्मर बैसबऽके, ओ अहाँके अगिला आर्थिक वर्षमे कुछ जे पोल घटतै से पोल, अहाँके जे मीटर से मीटर, ट्रांसफार्मर अगिला आर्थिक वर्षमे हम पूरा कऽ लेब, से अपने जानकारी करबऽ चाहै छी।
परिवर्तन र प्रगतिको यात्रामा शहिदनगर नगरपालिकाको वडा नम्बर 6 ले आज आफ्नो नयाँ पहिचान बनाउँदैछ। जनअपेक्षा र विकासको आवश्यकतालाई मध्यनजर गर्दै यहाँ सञ्चालित विभिन्न योजनाहरूले यस वडाको भौतिक र सामाजिक स्वरूपलाई बदल्न सफल भएका छन्। वडा नम्बर 6 मा पूर्वाधार विकासको मुख्य जगको रूपमा पक्की सडक निर्माणलाई लिइएको छ। धुलो र हिलोबाट मुक्ति दिँदै टोल टोलमा पुगेका यी ढलान गरिएका सडकहरूले वडावासीको दैनिकीलाई निकै सहज र आधुनिक बनाएका छन्। किसानहरूको पसिनालाई मूल्यवान बनाउन यस वडामा कृषि सडकको विस्तार गरिएको छ। उब्जनीलाई सिधै बजारसम्म जोड्ने यी कृषि सडकहरूले यहाँका मेहनती किसानहरूको आर्थिक जीवनस्तर उकास्न कोसे ढुङ्गाको काम गरेका छन्। अब खेतबाट बजारसम्मको यात्रा सुलभ र छोटो भएको छ। शिक्षाको मन्दिरलाई सुरक्षित र व्यवस्थित बनाउन वडाले विशेष ध्यान दिएको छ। स्थानीय विकासको सुरक्षा र बाह्य अतिक्रमण रोक्न विद्यालय परिसरको वाल, कम्पाउन्ड वाल निर्माण गरिएको छ। यसले विद्यार्थीहरूका लागि एउटा सुरक्षित र शान्त शैक्षिक वातावरण सुनिश्चित गरेको छ। विकासको साथसाथै यहाँको धार्मिक र सांस्कृतिक धरोहरको जगेर्ना पनि गरिएको छ। वडा नम्बर 6 मा नवनिर्मित हनुमान मन्दिरले स्थानीयको धार्मिक आस्थालाई नयाँ ऊर्जा दिएको छ। यो मन्दिर यस क्षेत्रको आध्यात्मिक शान्ति र एकता केन्द्रको रूपमा स्थापित भएको छ। उज्यालो वडाको लक्ष्य अनुरूप यहाँका चोक र मुख्य गल्लीहरूमा सडक बत्ती जडान गरिएको छ। रातको समयमा हुने अन्धकारलाई चिर्दै जडान गरिएका यी बत्तीहरूले सुरक्षाको प्रत्याभूति दिनुका साथै वडावासीको रातको यात्रालाई ढुक्क बनाएका छन्। शहिदनगर नगरपालिकाको विकासको लहर अब ओडा ओडामा पुगेको छ। वडा नम्बर 7 देखि 9 सम्मका बस्तीहरूमा आज पूर्वाधार, स्वास्थ्य र संस्कृतिको संरक्षणले नयाँ गति लिएको छ। वडा नम्बर 7 मा भौतिक पूर्वाधारको विकास लोभलाग्दो छ। यहाँ टोल टोलमा पक्की सडक, ढलान र व्यवस्थित नाला निर्माणले गाउँको मुहार फेरिएको छ। साथै धार्मिक आस्थाको केन्द्र रामजानकी मन्दिरको सुरक्षा र सौन्दर्यकरणका लागि मजबुत वाल घेराबेरा निर्माण गरिएको छ। रातको समयमा नगरलाई झलमल्ल पार्न यहाँ सडक बत्तीहरू जडान गरिएका छन्। विकासको यो यात्रा वडा नम्बर 8 मा पनि उत्तिकै प्रभावकारी छ। यहाँका किसानहरूको सहजताका लागि कृषि सडक र आगमनका लागि पक्की सडक र नाला निर्माण गरिएको छ। सामाजिक एकताको प्रतीकको रूपमा यहाँ भव्य सामुदायिक भवन निर्माण गरिएको छ, जहाँ स्थानीयले आफ्ना भेला र कार्यक्रमहरू सहजै सञ्चालन गर्न सक्छन्। यहाँ पनि राम जानकी मन्दिरको संरक्षण र उज्यालोका लागि बत्ती जडान कार्यले प्राथमिकता पाएको छ। वडा नम्बर 9 मा स्वास्थ्य र पूर्वाधारको नयाँ युग सुरु भएको छ। नागरिकका लागि घर दैलोमै उपचार सेवा प्रदान गर्न आधुनिक स्वास्थ्य चौकी भवन निर्माण गरिएको छ। धार्मिक सम्पदाको रूपमा यहाँ महादेव मन्दिरको निर्माणले वडाको आध्यात्मिक गरिमा बढाएको छ। यहाँ पनि कृषि सडक, पक्की सडक, नाला सडक र बत्तीको उचित व्यवस्थापनले जनजीवनलाई आधुनिक र सुलभ बनाएको छ।
यो स्वास्थ्य चौकी शहिदनगर नगरपालिका वार्ड नम्बर 9 मा पर्छ। यो 2 महिनादेखि यसको कामकाज सुरु भएछ। यो वैशाखभरिमा यसको काम सम्पन्न हुन्छ।
अनि सञ्चालनमा कहिलेदेखि आउँछ?
यो सञ्चालनमा आउँछ यो महिनाभित्रमा, काम सम्पन्न भएपछि सञ्चालनमा आउँछ।
यो कति लागतमा बन्दै गरेको बिल्डिङ हो?
यो वर्षको 20 लाख बजेट छ, 20 लाखको। योभन्दा पहिला पनि 10 लाख थियो, यो 10 लाख पहिला पनि थियो, 40 लाख बजेट यसमा छ टोटल।
कुल 40 लाखको बजेटमा यो स्वास्थ्य चौकी निर्माण हुन्छ।
हजुर हजुर।
अनि के उद्देश्य लिएर यो स्वास्थ्य चौकी निर्माण भइरहेको छ त?
यहाँ स्थानीयको स्वास्थ्यमा यही गाउँमै इलाज होस् भनेर मेयर साहब अनि वडा अध्यक्षलाई अनि मेयर साहेबको पनि।
जनप्रतिनिधिको सक्रियता र स्थानीयको सहकार्यले गर्दा शहीदनगरका यी वडाहरू आज समृद्धिको मार्गमा अग्रसर छन्। शिक्षा, स्वास्थ्य, पूर्वाधारको यो सन्तुलित विकासले नै शहीदनगरलाई एउटा नमुना नगरपालिका बनाउँदैछ।
हमरा अहाँके 79 सालमे हमर नगरवासी सब हरेक पार्टीसँ उठि कऽ हमरा मत दऽ कऽ सब जितेलखिन। ओहि लऽ के भाइ भैया, चाचा चाची, दिदी बहिन, युवा साथी सब, व्यापारी साथी सब, कर्मचारी साथी सब, सबकोइ हमरा पार्टीसँ उठि कऽ सबके मत देलखिन। आ हम ओहि मतके लऽ कऽ हम ओहि कुर्सीपर हम अयली, मेयरके पद हम ग्रहण केली। ओहिके बादमे हम जते सकलियै ताहि हिसाबसँ हम कोनो जनताके हम मतलब ओ अनुभव नहि हुअ देलियै से हम मेयर छी, हमरा लग पावर है, हम ओ करबै तऽ ई होतै, से अनुभव नहि भऽ कऽ हम जनताके सेवामे पूरा विलीन भऽ कऽ हम सेवा केलियै, जे सकलियै ताहिमे सेवा केलियै। आ कामके रफ्तारमे कनि 19-20 भऽ सकै है, गलती सही भऽ सकै है, चाहे सबके लागि हम नीके नहि केलियै होइत, नीक करितोमे किछु लोकके भेलै तऽ हमरा मेयरसँ तकलीफ दऽ रहल है। यदि कोनो किसिमके हमरासँ तकलीफ होतै तऽ ओहिके हमरा क्षमा प्रार्थी कयल जेतै, से नगरवासीके अनुरोध करै छी। हम जे सकब, जे कार्यकाल जे बाँकी है, जे सकब से अभीसँ अहाँ सबके सेवामे हम काम करब, से अहाँके विश्वास देबऽ चाहै छी।